मलाई
अहिलेसम्म नि केही बिग्रेको छैन, हामीले जस्ट रेकर्ड मात्रै गरेका छौँ। अझै पनि तपाईँ मिडियामा आउँदिनँ भनेर भन्नुहुन्छ भने it's okay, no problem है, तपाईँकै खुसी त्यो भन्नुहोस्।
Nepal सुनिस्, नेपालभरि हुन्छ भने त म खुसी छु, विश्वभरि हुने होला।
होइन, यो त हामीले नेपालभरि अथवा विश्वभरि भन्ने कुरै हुँदैन, यो त सबैतिर हुन्छ।
अब ठिकै छ, अब गयो भने पनि छोराछोरीले गाली गऱ्यो भने पनि अब सहनु पर्ला, निकालेपछि निक्लिनु पर्ला, अब त्यही नै भन्नु पर्यो, अब के भन्नु,
होइन, तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ भन्नुहोस् है। अहिले पनि हामीले केही बिगारेको छैन, अहिलेसम्म तपाईँको रेकर्ड मात्रै भएको छ।
अब ठिकै छ, ठिकै छ।
तपाईँ म पीडामा परेँ भनेर हामीले तपाईँलाई सपोर्ट मात्रै गर्न खोजिरहेछौँ।
पीडा त मलाई धेरै छ नानु, धेरै पीडा छ। म पीडित हो,
भोलि गएर जे पर्ने यसको यो बाबत पर्ने कुराहरू तपाईँ फेस गर्न रेडी हुनुहुन्छ होइन?
रेडी छु, अब फेस गर्न तयार छु।
ओके, ल हुन्छ। तपाईँले त्यो पसल देख्नु भएको छ होइन, जो मान्छेले पसल ल यहीँको हुनुहुन्छ होइन, यो कागजहरू यहाँ सबै यो दिदीले यसरी यहाँनिर छरेर राख्नु भएको छ।
अहिले देखाएको छु। यो खोज्दैहरूलाई
यो जति पनि छ यो सबै चेकहरू हो।
एउटा स्टाफ भएर त्यसो कुरा गर्छ, त्यो त ठग्ने मान्छे चाहिँ सपोर्ट लिएर कुरा गर्छ तिमीहरू।
अब यो स्टाफहरूले पो त यो के गरेको गति देखाएको के?
स्टाफले त्यस्तो ठग मान्छेले स्टाफलाई सपोर्ट गर्ने अनि यो आमालाई सपोर्ट नगर्ने, यस्तो पीडा मान्छेलाई भागेदार हो यिनीहरू,
यिनीहरू पनि ठगै हो भनेर यिनीहरूलाई पनि उ गर्नु कि क्या? कालो मोसो तल्नुपर्छ कि क्या? यिनीहरू पनि
भागेदारै होइन।
भागेदार हो यिनीहरू।
ठगै हो भनेर ठगको संरक्षण गर्ने ठगै हो यिनीहरू पनि।
म ठोकेर भन्छु ल, भागेदार हो यिनीहरू। किन भागेदार हो भन्ने नि, त्यो साउले जे जे भने त्यतै गर्ने।
यिनीहरू पनि बराबरी भागीदार हो।
अघि नम्बर लागेन भने अलिक कुनामा गएर फोन गर्ने होइन, कुनामा फोन गरेर फोन लाग्यो भने अनि दिने, अनि अर्को मान्छेलाई फोन लगाएर दिने, सम्बन्धित मान्छेलाई फोन लगाएर कुरा गर्नु देऊ न, यहाँ बोलाउन भन्ने कुरा हो कि।
यिनीहरूलाई कालो मोसो तलिदिनुपर्छ क्यामेराको अगाडि हो, मास्क साक्स खोलेर हो। यिनीहरू पनि हो, भागीदार हो यिनीहरू पनि। म कालो मोसो लिएर आउँछु है, यिनीहरूको मास्क साक्स खोलेर दलिदिने हो म त।
ठगहरूलाई सपोर्ट गर्ने तिमीहरूलाई भोलिको सन्तानमा पनि तिमीलाई यस्तै होला, अलिक विचार गर, तिमीलाई पनि हुन सक्छ यस्तो कुराहरू, अलिक विचार गर्नुपर्छ के।
अति भयो।
कति दिन आउने यहाँ आमा, यहाँ अलिक सोध्नु परेन? घरमा छैन आमा बुवा त होला नि, यस्तो आमा बुवा त छ होला नि।
अब बार बार हामी मिडिया लिएर आइरहनु भ्याउँदैनौँ, फेरि चाबी लाउनुलाई हामीले चाबी लाउँछौँ, सारा दुनियाँको नजरमा
यो आमा बुढी आमा कहाँ जान्छ? उसले चाहिँ सबै सेटिङ गरेर आएको छ, सबै सेटिङ गरेर आएको छ उसले।
सबै सेटिङ गरिरहेको
अस्तिको दिनमा के भन्यो उसले चौकीमा गएर, त्यो दिन बसेर के गर्यो, के खाएछ त उसलाई, के पनि गरेन
नानु आन्टी,
के गरेन?
होइन।
तपाईँको अधिकार छ सबैलाई घिसार्दै बाहिर निकाल्नु ल्याउनुहोस्, तपाईँको अधिकार छ,
ठगीलाई एक दिन थुर्न पाइन्छ कि पाइँदैन ल भन्नुहोस्? ठगेर जाने मान्छेलाई एक दिन
तपाईँको अधिकार छ, घिसार्दै ल्याउनु।
हो, पाइँदैन हो।
थुर्न पाइन्छ कि पाइँदैन? यदि थुनेन भने भोलि सल्लाहका लागि बोलाउन पाइन्छ कि पाइँदैन? त्यो कुरा पनि भन्नुहोस्। पाइयो नि, छलफल त गर्नु पाएन नि, किन पाएन, किन राखेन त? खै त कानुन, पीडितलाई कानुन खै छैन।
खै
ठगलाई मात्र हो, ठुल्ठुलो ठगलाई मात्र हो
ठगलाई मात्र संरक्षण,
ठगलाई संरक्षण गर्ने मात्रै
कानुन।
ठगलाई मात्र
जसले
कानुन हो।
संरक्षण गरिराख्ने, ठगलाई संरक्षण गरेर
दियो त्यसलाई गर्ने मिल्दैन नि। यसरी हेर्नु परेन के गर्यो कसो गर्यो। उहाँले त गरी खा भनेर दिएको, यसलाई गरी खा भनेर दिएको, यसले गरी खायो तर यता चाहिँ रोडमा लिएर आइदियो।
हो, गरिखा भनेर दिएको।
यस्ता तस्करीलाई तत्काल नेपाल सरकारले प्रधानमन्त्री कहाँ हुनुहुन्छ? यस्तो ठगलाई प्रधानमन्त्रीज्यू, यस्ता तस्करलाई तत्काल फाँसीमा हान्नुपर्छ।
तपाईँ म एकदमै अन्यायमा परेँ भनेर भन्नुभयो, के हो तपाईँको समस्या भन्नुहोस् त?
समस्या मेरो
तपाईँको नामबाट स्टार्टिङ गर्नुहोस्।
नाम साधना पराजुली, मेरो नाम लिनेको पनि भनौँ, लिनेको माधुरी शाह र विवेक शाह दुई आजभन्दा 9 वर्ष अगाडि लगेको हो।
हजुर हजुर, हजुर, के लगेको?
9 लाख क्यास, 17.5 तोला सुन। अहिले माग्न जाँदाखेरि 2 वर्ष 3 वर्षसम्म यिनीहरू गायब भए, सबका पैसा खाए गायब भए। तर अहिले चाहिँ नि अब मैले बल्ल बल्ल अस्ति भेटाएँ, अस्ति भेटाएपछि पैसा दिए त अब के किन लड्ने भन्दाखेरि त्यो पैसा त मैले तिरिसकेको छु, म दिन्न, ल जा जे गर्न सक्छस् गर, अदालत जा भने मलाई। अदालत तैँले मात्र देखाएको छ, मैले पनि देखाएको छु भने मैले। अनि त्यहाँदेखि अदालत जा भन्दाखेरि म गइनँ अदालतमा। अनि यहाँ अलिकति अब त्यो मलाई हान्न पनि खोजेको थियो, खोज्न त त्यही विवेक शाहले मलाई हान्न पनि खोजेको थियो।
कसले चाहिँ? विवेक। विवेक शाह भन्ने चाहिँ को हो फेरि?
त्यही पैसा लिने दुई लोग्ने स्वास्नी बुढाबुढी हस् हो।
ए ओके, उनीहरू हस्बेन्ड वाइफ हो? ए ओके, अनि
अनि त्यसै कारणले हात त हालेन, तर हात हाल्नु त खोजेको थियो, हालेन। अनि अब अहिले पनि माग्दाखेरि पनि न्यु खोज्छ, म दिन्न, जा जे गर्छ गर, अदालत जा, मलाई अदालत जा भन्छ।
तपाईँले पैसा चाहिँ के को लागि दिनुभएको?
उसको पसल थियो, अहिलेको जस्तै पसल थियो चाबेलमा। अनि म चाबेलमा सामान हाल्छु दिदी, म दिल्लीबाट सामान ल्याउँछु भने ठिकै छ त, के भयो त भाइ बहिनी, अब चिनजान भएपछि त्यस्तै त चिनजान।
कसरी चिनजान भएको उहाँसँग?
ऊ त्यो अहिले एउटा बुढा बा आउनु भएको छ नि, उहाँ बाले चिनाइदिनु भयो मलाई।
चिनजान चाहिँ कस्तो?
बुढो अहिले कता जानुभयो कुन्नि, अहिले कता जानुभयो, केदार पौडेल भन्नेले, केदार पौडेलले चिनाइदिनु भयो।
को बाले?
केदार पौडेलले चिनाइदिएपछि ठिकै छ त, के भयो त अब दिदीबहिनीमा चिनजान भएपछि ल गरी खाऊ भनेर अनि मैले दिएको। 17.5 तोला चाहिँ त्यसको छोरो अमेरिका जा, अहिले अमेरिका छ, अमेरिका जान बेला 17.5 तोला सुन लगेको, त्यही हो मेरो। त्यहाँबाट 17.5 तोला सुन चाहिँ नि त्यसको छोरालाई म अमेरिका पठाउँछु दिदी, 5-6 दिनमा झिकिदिन्छु भने ठिकै छ नि त, मेरो छोरो के त्यसको छोरो के, त्यसको भविष्य बन्छ भने के भयो भनेर मैले होइन ब्याज होइन, त्यही 3% हो हजुर, धेरै 10, 15, 20 यो मिटर ब्याज होइन हजुर, नभएको होइन होइन नै कागज मेरो छैन, उनीहरूले गरेको कागज मैसित छ।
तपाईँलाई के ब्याज अलिकति धेर दिन्छु भनेर प्रलोभन देखाएको हो? मिटर ब्याज होइन है। तपाईँले त्यो कागजहरू केही गर्नु भएको छ त्यो बेलामा? I mean तपाईँले पैसा दिँदाखेरि केही न केही प्रमाण त लिनुभएको होला नि त, कागज गर्नुभएको छ?
यी प्रमाण कागज
त्यो सो गर्नुहोस् त क्यामेराको अगाडि।
यो 5 लाखको कागज,
5 लाख। यो पटक पटक गरेर दिनुभयो हो?
होइन, एकैचोटि 5 लाख दिएँ।
ए ओके
अनि यो चाबेलको मालपोत कार्यालयमा गएर कागज गरा।
ओके, यो 5 लाखको कागज होइन?
यो चेक, अब चेक चाहिने यी पल्ट पल्ट गरेर दिएको हजुर। पैसा झिक भन्ने, चेक दिने, पैसा झिक भन्ने, ब्याङ्क आएको लाइन लाग्यो, पैसा छैन।
दिन्छु मैले। यो चेक चाहिँ कसले उसले दिएको हो?
उसैले माधुरी शाहले, यी माधुरी शाह, माधुरी शाह हजुर।
माधुरी शाहको होइन?
यो पनि फेरि दिई हजुर।
कतिको? यो 3 लाखको चेक रहेछ एउटा होइन?
अनि फेरि यो 1 लाखको चेक दिई,
यो त 25,000को छ,
25,000 पनि दिएँ कि ल जानु ब्याङ्कमा लाइन लाग्यो लाग्यो भने यी 5 लाखको अर्को पनि छ हजुर।
यो 1 लाखको, अनि यो 5 लाखको होइन?
5 लाखको यो 25,000को फेरि दिएछ। यो 3 लाखको,
यो तपाईँले नि यो चेकको फोटोकपी गरेर राख्नु भएको कि कस्तो?
3 लाखको,
यो
यो 50,000को, यही हो हजुर।
50,000को होइन?
17.5 तोलाको पनि थियो कागज, आज मैले ल्याउन सरी मैले गल्ती गरेँ, मेरो कागज भरै गयो।
अनि यो पैसा चाहिँ तपाईँले पाउनुभयो? यो चेकको त फोटोकपी गरेर राख्नु भएको रहेछ।
एउटा पैसा पनि अहिलेसम्म मैले पाएको छैन।
अनि चेक बाउन्स गर्नु भएन?
पाएको छैन भने 50,000 अस्ति यो राष्ट्रिय वाणिज्यमा 50,000 साउनको महिना हालेको छ है, झुटो बोल्दैन मलाई त्यो लिनु पनि छैन, त्यही हालेको छ, 50,000 हालिदिएको छ साउनको महिना
अनि यो चेक यति तपाईँले पैसा नपाइसकेपछि यो बाउन्स गराउनु भएन?
हजुर। यस्तो भयो वंश गर्नु पनि अब चिनजान भयो, दिदी म तिर्छु, म तिर्छु, किन गर्छेस् किन गर्छेस् भने हुनु पनि हो। माया बढी भयो के, माया बढी भयो, मायाले गर्दाखेरि गर्न सक्यो।
अनि यसको ओरिजिनल चेक खोइ त? यसको त्यहाँ बोक्नु भएको छ?
ओरिजिनल यहाँ छ हजुर, बोकेको छु,
त ओरिजिनल देखाउनु त। यो त कपी गर्नुभएको रहेछ।
फोटोकपी हो त्यो त। यो लिसी एउटा
71 सालकै रहेछ नि त होइन?
दुईवटा हजुर हो, 9 वर्ष 10 वर्ष भइसकेको छ, तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ।
यो 8वटा चेक चाहिँ तपाईँले यो पटक पटक गरेर लिनुभएको कि एकैचोटिमा लिनुभएको?
होइन पटक पटक अब आज पैसा माग्न गयो, चेक काटिदिने, सजिलै चेक काटिदियो, चेक काटिदियो ब्याङ्क कहाँ जा भने अब सोझा सजिलै गयो, लाइन लाग्यो, पैसा छैन। फेरि तेरो पैसा हेर त पाउँदैन पाएन भने ए दिदी हालिदिन्छु फलानालाई हालिदिनु भने त्यो अब ठगका बुद्धि धेरै हुँदो रहेछ नि हजुर, ठग गर्न जान्ने होइन, त्यति भयो। अनि आज तेरो पैसा हाल्दैन भनेपछि ए दिदी त्यसलाई मैले पैसा हाल्दिनँ भनेको थिएँ, तपाईँलाई चेक दिएको थिएँ दिएन छ भन्यो, त्यो त थपक्क राखियो। अनि फेरि 2-4 दिन त अब त्यत्तिकै अलमल भयो। फेरि 5 वर्ष 3-2 वर्षसम्म यिनी दुई लोग्ने स्वास्नी गायब भयो, कहाँ गयो कहाँ गयो भागे। अहिले आएर यहाँ दोकान खोलेर रहेछन् भल्ल। मैले अस्ति अहिले यति अगाडि
कहाँ खोलेको रहेछ पसल चाहिँ? के ठाउँको नाम भन्नु न।
यो के ठाउँमा यो यसलाई के भन्छन् कुनै बस्ने के अरे रेडियन कलेजको अगाडिपट्टि पसल खोले, बुटिकै छ
के पसल खोलेको छ? अनि तपाईँले त्यहाँ गएर तपाईँले पर्सनल्ली कुरा गर्नु भएन, यो क्यास मेरो दिनुहोस्, तपाईँको यो चेक यसरी मैले क्यास पाइनँ भनेर कुरा गर्नु भएन?
हजुर। हिजो छोडी अस्ति चाहिँ नै म आएँ पसलमा, आएपछि बाबु ल भाइ अब यस्तो गरेर तिमी भएन, आज 9 वर्ष भइगयो पैसा दिउँ भने तेरो पैसा मैले तिरिसकेको छु भनेर भन्यो। ठिक छ त मैले तिरेको छस् भने मलाई प्रमाण ले नि त, ल ले प्रमाण ले, मैले कुनबाट हालिस्, कुन ब्याङ्कबाट हालिस् कि मलाई हातमा पारेको थिइस् कि ल चे उसले भने मैले तिरिसकेको छु भनेर भन्यो। कुन बेला तिरिस् त तैँले भन्न त, मैले यो बेला तिरेँ भने त मैले त तैँले पैसा तिरेको त त प्रमाण लिने मान्छे होस्, त यत्रो दुनियाँको ठग गरेर हिँड्न सक्ने, तैँले बहिनीको त घर खाइदिइस् भनेपछि अरूलाई त के माया मान्छेस् भन्दाखेरि त म तिर्दैन, ल जा अदालतमा जा, अदालतमा जा, अदालत तैँले मात्र देखाएको छस् भनेर मैले पनि भने। अनि अदालतमा म जान्न जा त तेरै पसलमा म प्रथम 1 2 3 तालचा लाउँछु भन्यो। अनि जुरुक्क हान्न खोजेको थियो तर हानेन त, हान्न त हानेन, जुरुक्क हान्न खोजेको थियो। अनि दुई चारवटा मेरा छोराहरू भनौँ त्यो दिदीको छोरा मेरो, अनि गएपछि तुरुन्तै पुलिस बोलायो उसले। पुलिस बोलाएपछि सोह्रखुट्टेमा गयो। सोह्रखुट्टेमा गएपछि इन्सपेक्टरले भन्नुभयो कि ल चेक काटेर दिएँ भन्नुभयो। इन्सपेक्टरले चेक काटेर दियो भन्दा म त ब्ल्याक लिस्टमा परेको छु, म चेक काट्न सक्दैन भन्यो। अनि त्यसो भए उसो भए के गर्छस् त भन्दाखेरि अब म अहिले दिनै सक्दैन, तर एक उहाँलाई मैले पैसा पटक पटक गरेर दिएको छु भन्यो। अनि इन्सपेक्टर साहबले पनि अब प्रमाण ल्याउनु भन्दा प्रमाण दिन सकेन कि अनि नलडेर मिलापर्त गरेर पैसा उठाउनु भने कागज गराएर यसो गरेर छोड्यो होला।
ओके, कहिलेसम्म दिन्छु भनेर भनेको थियो उसले पैसा?
यो न ऊ त्यो मिति त अदालत जा भन्छ मलाई त, सिधै अदालत जतिखेर नि अदालत जा भन्छ।
कति वर्ष पुग्नुभयो अहिले हजुर?
म त 70 वर्ष पुग्न लाग्यो।
70 वर्ष पुग्नु। तपाईँको छोरा छोरी नाति नातिनाहरू हुनुहुन्छ होला नि?
छन् मेरो छोरा छोरी।
अनि उहाँहरूले यो पैसाको विषयमा जस्तो उठाउनको लागि तपाईँलाई सपोर्ट गर्नु भएन? आज यस्तो वृद्ध मान्छे एक्लै यसरी लड्नको लागि यहाँनिर आइराख्नु भएको छ, हामी समक्ष आइराख्नु भएको छ गुहार माग्नको लागि, तपाईँको छोराछोरीले तपाईँलाई यस्तो बेलामा साथ दिनु भएन?
हजुर मेरो छोरा एउटा छ अस्ट्रेलिया छ, मेरो छोराछोरीलाई थाहा छैन।
हजुर।
म सायद अब आज यो भर्सक मैले यो मिडियामा नामलाई भनेर धेरै प्रयास गरेको काम आज मैले सायद थाहा पाएँ भने साँझ मेरो घर बास पनि नहोला। मेरो छोराछोरीले सायद भन्लान् त जसलाई दिएको थिएँ त्यतैतिर जात पनि भन्लान्, सायद थाहा छैन, अहिलेसम्म थाहा छैन मेरो छोराछोरीलाई। मेरो बुढाले चाहिँ नि यस्तो काम अब एकदम सुजो जागिर खाएर रिटायर भएको मान्छे, यस्तो काममा तिमीले गरे के काम गर्यौ मलाई थाहा पनि छैन भनिदिन्छ। अब जाऊ न जे गर्ने गर, हुन्न भने छोडिदेऊ त, अब म के भन्नु भनिदिन्छ। मेरो बुढालाई पनि थाहा छैन यस जति
तर अब यो भिडियो त सबै समक्ष पुग्छ नि त, तपाईँ यसमा रेडी हुनुहुन्छ?
ओ त्यसै त भने त यी मैले जब मैले भर्सक मेरो अनुहार चाहिने मिल्छ भने नगरिदिनु पनि म उचित हो।
त्यसरी त हुँदैन। तपाईँ पीडित भन्नुहुन्छ, तपाईँको फेस नदेखाएर त हामीले कसरी न्युज सम्प्रेषण गर्ने?
अब त्यही त नि आज पीडित आज गयो भनेपछि मलाई
त्यो त मिल्नै मिल्दैन। अहिलेसम्म नि केही बिग्रेको छैन, हामीले जस्ट रेकर्ड मात्रै गरेका छौँ। अझै पनि तपाईँ मिडियामा आउँदिनँ भनेर भन्नुहुन्छ भने it's okay, no problem है, तपाईँकै खुसीले हो, भन्नुहोस्।
Nepal सुनिस् नेपालभरि हुन्छ भने त म खुसी नै छु, विश्वभरि हुने होला।
होइन, यो त यो हामीले नेपालभरि अथवा विश्वभरि भन्ने कुरै हुँदैन, यो त सबैतिर हुन्छ।
अब ठिकै छ, अब गयो भने पनि छोराछोरीले गाली गऱ्यो भने पनि अब सहनु पर्ला, निकालेपछि निक्लिनु पर्ला, अब त्यही नै भन्नु पर्यो, अब के भन्नु।
होइन, तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ भन्नुहोस् है। अहिले पनि हामीले केही बिगारेको छैन, अहिलेसम्म तपाईँको रेकर्ड मात्रै भएको छ।
अब ठिकै छ, ठिकै छ।
तपाईँ म पीडामा परेँ भनेर हामीले तपाईँलाई सपोर्ट मात्रै गर्न खोजिरहेछौँ।
पीडा त मलाई धेरै छ नानु, धेरै पीडा छ। म पीडित हो,
भोलि गएर जे पर्ने यसको यो बाबत पर्ने कुराहरू तपाईँ फेस गर्न रेडी हुनुहुन्छ होइन?
रेडी छु, अब फेस गर्न तयार छु।
ओके, ल हुन्छ। तपाईँले त्यो पसल देख्नु भएको छ होइन, जो मान्छेले पसल, ल हिँड्नुहोस् तपाईँको पसल बाटोमा जाउँ।
अहिले देखाएको छु, ल ल ल।
तिमीहरूलाई ल्याउनको लागि आवश्यक छैन, जस्तो यहाँको साउ कहाँ छ भनेर मैले सोधेँ मात्रै। कहाँ हुनुहुन्छ
साहुहरूसँग त तपाईँहरू कन्ट्याक्टमा रहिरहन्छ नि।
यहाँ? उहाँको पैसा खाएको रे सर होइन?
यहाँ हेर्नुहोस्, यहाँ यत्रो एभिडेन्सहरू छ।
अनि साउजी हुनुहुन्न नि।
अन्त साउजी हुनुहुन्छ सोधिराखेको, त्यही सोधिराखेको कि
साउजी बोलाइदिनु भनेको बिहानदेखि बोलाइदिनु भन्दा
हामीलाई चाहिँ पसल बन्द गरिदिन्छु, बाहिर जानु भन्नुहुन्छ।
यिनले बोलाएको,
हो, मिडिया राखेर अस्ति नै पनि भनेको हो।
उहाँले ऋण लिनु भन्नु पायो नि।
त्यो मेरो मोबाइल दिनु त दिदी।
यसले बोलायो, पुलिस यसले बोलायो।
ठगको संरक्षण गर्दैछौ नि तिमीहरूले पनि, सानो यत्रो सानो बच्चा भएर पनि।
विवेक के भन्नुभयो?
साह्रै
विवेक
विवेक विक्रम शाह,
हुन्छ सुन,
विवेक,
विवेक विक्रम शाह, उसका 3-4 वटा नम्बर हुन्छन्।
अलि अस्ति नै हाम्रो सोह्रकोटीमा गएर तपाईँहरू त सहमति भएको थियो त, हजुरले त्यो कागज भइसक्यो रहेछ।
यो त नम्बरै लाग्दैन त,
चाबी लगाउने नि भनेको थियो हामीले कि यहाँ चाबी लगाउने जबसम्म पैसा आउँदैन,
नम्बरै लाग्दैन रे त।
अब त्यति नगरी हुँदै हुँदैन सर,
जबसम्म उसले यो दिन
उहाँले अस्ति गएर हाम्रो त्यो सोह्रकोटीमा यति गते दिउँला भनेर अनि कागज गरेर
केही गर्न सकेन,
कति गते
केही कागज भएन,
आउनु भनेको
डेटै तोकेको छैन अरे
भनेर भएको राखेको छैन। त्यही भएको
केही दिन्न भन्थ्यो
त,
नराखेको हुनाले
सिधै।
डेटै तोकेको छैन अरे।
हामी यहाँ चाबी लगाउन आएको कि
सोह्रखुट्टे गएकै हो नि, हामी त कानुनको ढोका ढकढकाउनु गएकै हो। कानुनले पनि के भन्यो भने हामीले यो लेनदेनको कारोबार हेर्दैनौँ, तपाईँहरू जानुहोस्, कुटपिट गऱ्यो भने चाहिँ हामीले सुरक्षा दिने जिम्मा हाम्रो हो भनेर चाहिँ प्रहरीले उहाँ उसलाई चाहिँ सेभ गर्नुभयो होइन।
चाबी लाउने।
हामी कुटपिट त गर्न खोजेका थिएनौँ, तर पनि उहाँले त्यो सोच्नुभयो। त्यसपछि अब सोह्रखुट्टेमा न त कागज गर्दैन, चेक दिलाइदिनु सर भन्दाखेरि पनि इन्सपेक्टरकै अगाडि त्यसले मेरो चेक ब्ल्याक भइसकेको छ भनिदियो, ब्लक भइसकेको छ भनिदियो। अनि त्यसपछि
अब
ब्ल्याक लिस्टमा परेछ भयो।
उसले केही विकल्प नलागेपछि सर हामीले यो मिडिया ल्याएर यो पाटो अप्नाएका हौँ।
जसरी भने लिनु त पऱ्यो नि, हामीले मान्छे कुटपिट होइन कि यो चाबी जबसम्म दिँदैन तबसम्म यहाँ मिडियाको अगाडि चाबी लगाउन आएको हामी त।
हेर्नुहोस्,
यो फुच्चेहरूलाई पनि
यहीँको हुनुहुन्छ होइन, यो कागजहरू यहाँ सबै यो दिदीले यसरी यहाँनिर छरेर राख्नु भएको छ। यो जति पनि छ यो सबै चेकहरू हो र यही पसलको ओनरले चाहिँ
चेक।
अझ एउटा गल्ती भएछ भने
उहाँको पैसा लिएर नदिएको भन्ने खालको कुरा आएको छ। अहिले हामीले उहाँको ओनरलाई चाहिँ कल गर्दाखेरि फोन लागिराखेको छैन।
यति गते दिन्छु भनेर अनि कागज गरेर आउनु भएको अस्ति
तपाईँहरूलाई चाहिँ कसले बोलाएको हो यहाँनिर चाहिँ मेन?
अहिले कहाँबाट इन्फर्मेसन
पनि।
कागज भन्नाले पनि त्यो अब यसको लिनु यसको दिनु भन्ने त्यस्तो होइन कि
पाउनुभयो हजुरले?
त्यो
सुन्नु न सर,
दुईजना गए
अलगमा जानु
सिधै विवेकहरूले पठाएको हो कि यही साहुहरूले फोन गरेर पठाएको हो कि पुलिसलाई?
सुन्नु न, सुन्नु, तपाईँहरूलाई इन्फर्मेसन चाहिँ यहाँ अहिले कहाँबाट आयो?
यहाँ सबै सेटिङ छ।
तपाईँहरू कसरी यहाँ आइपुग्नु?
त्यो भन्न मिल्छ, खुलाउनु मिल्छ।
हजुरलाई इन्फर्मेसन चाहिँ कसरी आयो?
कति नम्बरबाट फोन आयो?
उहाँहरूले पीडितले पक्षले बोलाउनु भएको हो कि यहाँको मान्छेले बोलाउनु भएको
होइन।
हाम्रो सरले बोलाउनु भयो, हाम्रो सरले पठाउनु भयो यहाँ,
हो? कुन सर? त्यही त सरलाई चाहिँ इन्फर्मेसन कसले दियो त?
खै थाहा गर्नु पर्छ।
हो भनेपछि यहाँको ओनर चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिएर यहाँ
एकदम।
हो
पठाउने
अनि तपाईँहरू पीडितलाई चाहिँ
हो
सुन, हामीलाई त्यो कुरा थाहा भएन, हामीलाई पठाएर आएको होइन।
चौकीमा जाउँ लैजाउँ भन्ने।
हो, उसले फोन गरिसक्यो क्या, उहाँ
अनि तपाईँ अफिसै जानुहोस्,
त्यही त
फोन गरिसक्यो।
अफिसै गएर कुरा गर्नु कि
अफिसमा चाहिँ के अफिसमा उहाँ आउनुहुन्छ त?
अफिसमा अस्ति भन्दा राति कति बजेसम्म अफिसमै बसेको नि, हाम्रो चाहिँ काम छैन र पीडित मान्छेलाई अझ पीडित बनाउनु चौकीमा दिनभरि
यहाँको ओनर आउनुहुन्छ अफिसमा?
यसो गर्नु न, त्यो फोर्सहरूको नम्बर दिइदिनु उहाँहरू।
रातैभरि लगेर राखिरहने। अनि हो, जसले फोन गरेको तपाईँहरूलाई इन्फर्मेसन दिएको त्यो नम्बर दिनुहोस् न बरु हामी।
नम्बर दिनु ल, म कुरा गर्छु उहाँसँग। दर्शक पनि यो अचम्मको सेटिङ छ क्या। यो म सिधै भन्छु, उहाँहरू यहाँनिर अहिले आइपुग्नु भएको छ, उहाँहरूलाई न पीडित पक्षले बोलाएको छ होइन, न कसैले इन्फर्मेसन दिएको छ।
हो।
उहाँहरू आउनु हाम्रो लागि बिग डिल होइन, सबैको लागि राम्रो हो। तर एउटा यहाँनिर जो मान्छेले पैसा खाएर फरार भइराखेको छ उक्त व्यक्ति आउनु पर्ने ठाउँमा प्रहरी चाहिँ यहाँनिर आइपुग्छ भने हामीले यसलाई कसरी लिने होइन?
पढाइ अघि अस्ति पनि प्रहरी त्यसैले पठाएको।
सम्बन्धित निकायकोमा उहाँहरू ढोका ढकढक्याउँदै पुग्दाखेरि सम्बन्धित निकायले उहाँहरूलाई किन न्याय दिन सकेन?
हामीलाई खबर भएर आयो। अब सरको नम्बर लिनु न, सरलाई फोन गर्नु।
अनि ल म नम्बर दिनुहोस् यहाँ, म कुरा गर्छु। हेलो इन्सपेक्टर साहब नमस्कार। हजुर, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु, गुड टिभीबाट है।
हजुर, यहाँ अहिले हामी यहाँ पसलमा आइपुगेको थियौँ, एउटा लेनदेनको विषयवस्तु रहेछ र हामी समक्ष उहाँ रिपोर्ट लिएर आउनुभयो। त्यो पछाडि हामी यहाँनिर आइपुगेको थियौँ। तपाईँहरूको यहाँ एक दुईजना स्टाफहरू पनि पठाइदिनु भएको रहेछ, वहीँबाट मैले नम्बर लिएको छु सर। यहाँनिर खासमा चाहिँ ओनरलाई खोजिराख्नु भएको हो उहाँहरूले, हामीले पनि अघिदेखि वेट गरिराखेको छौँ, ओनर चाहिँ आइपुगेन, तपाईँको स्टाफहरू चाहिँ यहाँनिर आइपुग्नु भयो, यानि कि प्रहरी दाजुभाइहरू चाहिँ यहाँनिर आइपुग्नु भयो सर। यो के हो खास कुरा चाहिँ?
त्यही त, त्यहाँ के के कुरा रहेछ भनेर हामीले बुझ्नको लागि नै त्यहाँ पठाएको।
तपाईँहरूलाई इन्फर्मेसन चाहिँ कसले दियो यहाँ हामी छौँ अथवा पीडित पक्ष आएको छ भनेर इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुभयो सर?
त्यही त, उहाँ ओनरै आउनु भएको थियो कि यहाँ पसलको ओनर भन्दा पनि काम गर्ने त्यहाँ हेर्ने एकजना स्टाफ आउनु भएको थियो।
को स्टाफ, लेडिज कि जेन्ट्स?
हजुर हजुर, ओनर त कता बाहिर जानु भएको छ,
होइन बोलाएको
लेडिज कि जेन्ट्स भन्नुहोस् त, स्टाफ लेडिज कि जेन्ट्स आउनु भएको थियो त्यहाँनिर?
बिहान आउनु भएको थियो हजुर।
जेन्ट्स। अनि यहाँ त जेन्ट्स त स्टाफै हुनुहुन्न त, लेडिज स्टाफ हुनुहुन्छ। अघिदेखि यहाँनिर हामीसँगै बसिराख्नु भएको छ, यहाँबाट त कोही निस्केकै छैन। यसको मतलब यहाँको ओनर चाहिँ तपाईँहरूको कन्ट्याक्टमा हुनुहुन्छ सिधै, राइट
होइन होइन, हामी ओनर चिन्दैनौँ होइन, मैले पनि फर्स्ट टाइम सुन्दैछु। त्यहाँ त्यसरी हाम्रो पसलमा तोडफोड गर्न आयो भनेर हामीले प्रहरी पठाइदियो म्याडम।
सर? त्यो मान्छे तोडफोड गर्न लाग्यो भन्ने मान्छेलाई यहाँनिर पठाइदिनुहोस् न, को हुनुहुँदो रहेछ, कसले तोडफोड गर्न लागेको थियो?
पठाउँछु, तपाईँ यता आउनुहोस्,
त्यहाँनिर हुनुहुन्छ त्यो भन्ने मान्छे, इन्फर्मेसन दिने मान्छे त्यहाँनिर हुनुहुन्छ तपाईँहरू समक्ष?
त्यो मान्छे हामी बोलाउँछौँ है।
ल ल बोलाउनुहोस्। अनि त्यो पछाडि त्यो मात्रै नभएर हेर्नुहोस्, हामी नियम सम्बन्धित नै जाने मान्छे हो र योभन्दा अगाडि पनि प्रहरी प्रशासनकोमा पीडित पक्ष गइसक्नु भएको रहेछ। तपाईँले एउटा कागज पनि नगराइकन कसरी कस्तो खालको कागज गराइदिनु भयो, डेटै नतोकिकन उहाँहरूलाई छोडिदिनु भएको रहेछ सर। अब हामीले पीडित पक्षको कुरा सुन्ने कि पीडकलाई अझै उसलाई संरक्षण दिएर राख्ने भन्ने कुरा भयो क्या यहाँनिर। यहाँ त पीडकले चाहिँ संरक्षण पाएको देखियो नि त।
हजुरले भन्नुभएको छ नि यो सम्बन्धी म अनभिज्ञ छु होइन हजुर, के कागज भएको छ, को को कागज भएको छ, त्यो केही पनि थाहा भएन हजुर मलाई।
हजुर हजुर
एकचोटि आउनु होला, यहाँ कार्य प्रमुख देशा होसिन्छ।
हजुर।
अब सरहरूकै रहबरमा के कुरा भएको, कसरी भएको त्यहाँ राखेर उहाँहरू आइसके पछाडि के थाहा भइहाल्छ तपाईँहरूलाई।
अब यहाँ पीडित पक्षहरूले चाहिँ यहाँनिर पसलमा चाबी लगाउने भनेर भनिराख्नु भएको छ होइन। अब उहाँहरूलाई कसरी न्याय दिनुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा रह्यो, उहाँहरूले कसरी एक्सन लिनुहुन्छ उहाँहरूको हातमा रह्यो।
न्याय चाहिँ प्रहरीले दिँदैन कि, न्याय प्रहरीले दिँदैन।
अरे बाबा, तपाईँहरूले कारबाहीको दायरामा त ल्याउनु पर्यो नि त, तपाईँहरूलाई सबै थोक गर्नु भनेको होइन। तर अस्ति दुवै पक्ष त्यहाँनिर पुग्दाखेरि पनि तपाईँहरूले उसलाई चाहिँ किन एउटा केही पनि एग्रिमेन्ट अथवा केही गराउन सक्नु भएन के? यो हो के कुरो? हजुर,
सुन्नुहोस् न, यो प्रहरीको एउटा क्षेत्राधिकार हुन्छ होइन हजुर।
मैले बुझेको छु, त्यो क्षेत्र अधिकार पनि पीडितको गुनासो सुन्नको लागि बनाइएको होला नि त सर, पीडकलाई संरक्षण दिनको लागि त बनाइयो होइन होला नि त।
भनेकै त उहाँहरूलाई आउनुहोस्, त्यहाँ सम्बन्धित मान्छेहरू यता पठाइदिनुहोस्, के बुझ्नु त पऱ्यो नि हजुर हामीले।
ल ठिक छ, अहिले त्यहाँनिर आउनुहुन्छ, उहाँहरूलाई कसरी न्याय दिनुपर्ने तपाईँहरूले त्यहाँनिर।
हो हो हजुर, पठाइदिनुहोस्, म अफिसमै छु हजुर।
त्यसो भएदेखि त्यो यो जो ओनर हुनुहुन्छ अथवा जसले उहाँको पैसा लिनु भएको छ त्यो मान्छेलाई पनि त्यहाँनिर तपाईँले झिकाउनुहुन्छ अहिले होइन?
हामीले झिकाउँछ दुई पक्षमा होइन त कसरी कुरा हुन्छ हजुर?
हो, त्यो झिकाएर उहाँहरूको प्रब्लमको सल्भ हुनु पर्यो। यो केसमा फेरि पनि उहाँहरू मिडिया खोज्दै आउनु नपरोस् प्लिज सर।
हामीले त्यही त भने हाम्रो क्षेत्रको अधिकार हुन्छ हजुर, हामीले गर्न मिल्छ भने हामी गर्छौँ, होइन भने सबै ठाउँमा पठाइदिन्छौँ।
यहाँ चाबी लगाइदिन्छु।
के एउटा कुरा त बुझ्नु पऱ्यो नि हजुर होइन।
होइन सर, अब सिधै उहाँले चाहिँ त्यो पैसा जसले लग्नु भएको छ उहाँले चाहिँ मुद्दा हाल, म जे गर्नु छ गर भनेर भन्छ अरे। अब कानुनको धमास जो पीडक छ उसैले दिन्छ भने त हामीले चाहिँ कहाँ न्याय खोज्नु चाहिँ कहाँनिर जाने के सर?
त्यही त, अब त्यही त भने हाम्रो क्षेत्राधिकारको हामीलाई यहाँ तपाईँले जायज दिएर हामीलाई अनुसरण गर्नुहुँदैछ भने हामी यहीँबाट गर्छौँ हजुर। अब हाम्रो क्षेत्राधिकार बाहिर छ भने कुन ठाउँबाट मुद्दा चल्छ अथवा कुन ठाउँबाट मुद्दा उठाउनु हुन्छ त्यो सम्बन्धित ठाउँमा हामी पठाइदिन्छौँ उहाँहरूलाई। त्यो कुरा हुन्छ, तपाईँले पठाइदिनुहोस् न यता अफिसमा।
ए ल हुन्छ, अहिले हामी त्यहाँनिर पठाइदिन्छौँ। यो केस चाहिँ तपाईँहरूले त्यहाँ कसरी हुन्छ सल्भ गर्नु पर्यो। यस्तो केसहरू लिएर मिडिया समक्ष पीडित आउन नपरोस्, हाम्रो उद्देश्य यति मात्रै हो सर। हो भने हो
भनेको
पार्टनर छु भनेर भनेको थियो।
विवेकले हो।
अनि मैले भने पार्टनर होइन सर, होइन
एकैछिन है त, म एकैछिन सानो प्रुफ देखाउँछु गङ्गाजी है।
ल ओके,
होइन पार्टनर होइन, यो आफ्नै हो। उसले उसको श्रीमतीले भनिसकेको छ, मैले त्यो बवाल गरेँ।
अस्तिको यहाँ सुन्नु, सानो प्रुफ देखाउँछु।
ल यतापट्टि आउनुहोस् तपाईँ, ल यहाँ आउनुहोस् त।
ल विवेकको यो पसल होइन भने ल हेर्नुहोस्, यो अस्ति
यो
यता देखाइदिनु, यता देखाउनु यता।
हामी राम्रो मुखले आउँदा विवेकले म दिन्न, यो विवेक भन्ने के हेर्नुहोस्, यो मान्छे सबलाई अहिले अर्को सब भन्न पाउँछ यो स्टाफले।
यहाँ यता आउनु, यहाँ तपाईँ यहाँ आउनु, यहाँ हेर्नु यहाँ।
यो यहाँ हामीले बहस गरेका छौँ, यहाँ भिडियो हामीसँग छ।
विवेक भन्ने मान्छे त्यो हो।
हामीले त्यो बेला त कुरो मिल्छ कि भनेर मिडियालाई हामीले गुहार मागेका थिएनौँ, प्रहरी निकायमा हामी गएका थियौँ। यहाँ हेर्नुहोस्, यहाँ प्रुफ पुरै छ। ल यो मान्छे यी कागजपत्र मैले बोकेर, कागजपत्र म बोकेर आएको छु।
यसले मेरो पसल हो, म पैसा दिन्न भनेको छ यो विवेक भन्ने व्यक्तिले। यिनीहरू अरू अरू साउ छ भनेर देखाउँछ हुन्छ।
यिनीहरू यो काम गर्ने स्टाफ पनि पो सेटिङमा छ कि यो
ल हेर,
यही मान्छे हो विवेक भन्ने चाहिँ।
विवेक भन्ने यही मान्छे हो। तिमीहरूले चाहिँ अहिले दुनियाँभरि नाटक गर्न मिल्छ? नौटङ्कीहरू। झन् मैले अहिलेसम्म यो क्लिप देखाएको थिएन। तिमीहरू बाठो बन्न खोज्छौ?
तपाईँको साउसँग हो, कन्ट्याक्ट हुन्छ।
कन्ट्याक्ट भइहाल्छ, किन नहुँदैन?
पीडित देख्नुभयो, यत्तिकै आउनु भएको छैन, उहाँलाई रहर छैन यसरी पटक पटक तपाईँको यहाँ पसलमा हो।
आउनुभएको थियो, चौकीमा गएर कुरा गर्नु
अब सुन्नुहोस्, तपाईँसँग न उहाँको लेनदेन छ, न पर्सनली रिसिभी छ, न चिनजान नै छ, न केही छ होइन। लेनदेन जोसँग हो ऊ मान्छेको तपाईँको साउ हो, त्यो साउलाई यहाँ बोलाउन सक्नुहुन्छ तपाईँ?
आउँदैछ।
कति बेर लाग्छ?
थाहा भएन, फोन आउँदैछ भन्नुभएको छ।
कति बेर लाग्छ? आउँदैछ भनेको त लगभग 2 घन्टा जति भयो हामीले सुनेको।
पीडित नै मर्न अब मेरो यो सारा विश्वभरि मेरो छोराछोरी विदेशमा छन्, अहिलेसम्म थाहा थिएन उनीहरूलाई मैले यति व्यवहार गरेको छु भनेर, मैले यत्रो पैसा फसाएको छु भनेर थाहा थिएन। अब त यो हेरेर मेरो छोराछोरीले मलाई घरबाट निक्लेर जा भन्छ, म मर्नुपर्ने स्थिति आउँछ, बरु चाबी लगाइदिन्छु, कानुन हातमै बरु लिए पनि लिन्छु, क्यामेराको अगाडि लिन्छु, मेरो छोराछोरी देश विदेशमा भएका सबैको अगाडि गर्छु। बरु मलाई कानुनले हातकडी लगाएर लान्छ भने पनि लैजाओस्, मार्छ भने पनि मारोस्, म मर्नु र बाँच्नुको कुनै ऊ अर्थ रहेन भन्दै हुनुहुन्छ, मेरो आन्टी रुँदै हुनुहुन्छ भने एनी जसरी हुन्छ एनी how यो सटर लगाउनै जाऊ।
जस्तो भयो नि।
कुरा लुकाउँछौ नि त, किनकि सत्य
ठगहरूले त्यस्तै काम गर्छ भाइ, तिमीहरू नजाऊ। ठगको एउटा स्टाफ भएर त्यसो कुरा गर्छ, त्यो त ठग्ने मान्छे चाहिँ सपोर्ट लिएर कुरा गर्छ तिमीहरू।
स्टाफहरूले पो त यो के गरेको गति देखाएको
स्टाफले त्यस्तो ठग मान्छेले स्टाफलाई सपोर्ट गर्ने अनि यो आमालाई सपोर्ट नगर्ने,
यिनीहरू पनि ठगै हो भनेर यिनीहरूलाई पनि कालो मोसो तल्नुपर्छ कि क्या?
भागीदार हो यिनीहरू, भागीदार हो यिनीहरू।
ठगको संरक्षण यिनीहरू पनि
म ठोकेर भन्छु ल, भागीदार हो यिनीहरू। किन भागीदार हो भन्ने नि, साउले जे जे भने त्यतै गर्ने।
बराबरी भागीदार
अघि नम्बर लागेन भने अनि कुनामा गएर फोन गर्ने होइन, कुनामा फोन गरेर फोन लाग्यो भने अनि दिने, अनि अर्को मान्छेलाई फोन लगाएर दिने, सम्बन्धित मान्छेलाई फोन लगाएर कुरा गर्नु देऊ न, यहाँ बोलाउन भन्ने कुरा हो कि।
म कालो मोसो लिएर आउँछु,
ठगहरूलाई सपोर्ट गर्ने तिमीहरू, तिमीहरू भोलिको सन्तानमा पनि तिमीलाई यस्तै होला, अलिक विचार गर, तिमीलाई पनि हुन सक्छ यस्तो कुराहरू, अलिक विचार गर्नुपर्छ के।
हो म त।
कति दिन आउने यहाँ आमा, यहाँ अलिक सोध्नु परेन? घरमा छैन आमा बुवा त होला नि, यस्ता आमा बुवा त छ होला नि।
फेरि चाबी लाउला।
यो आमा बुढी आमा कहाँ जान्छ? उसले त सबै सेटिङ गरेर आएको छ, सबै सेटिङ गरेर आएको छ उसले। अस्तिको दिनमा के भन्यो उसले चौकीमा गएर, त्यो दिन बसेर के गर्यो, के खाएछ त उसलाई, के पनि गरेन।
तपाईँको अधिकार छ सबैलाई घिसार्दै बाहिर निकाल्नु।
ठगीलाई एक दिन थुन्न पाइन्छ कि पाइँदैन ल भन्नुहोस्? ठगेर जाने मान्छेलाई एक दिन थुन्न पाइन्छ कि पाइँदैन? यदि थुनेन भने भोलि सल्लाहका लागि बोलाउन पाइन्छ कि पाइँदैन? त्यो कुरा पनि भन्नुहोस्। पाइयो नि, छलफल त गर्नु पाएन नि, किन पाएन, किन राखेन त? खै त कानुन, पीडितलाई कानुन खै छैन।
छैन,
ठगलाई मात्र हो, ठुल्ठुलो ठगलाई मात्र हो कानुन। जसले दियो त्यसलाई गर्ने मिल्दैन नि यसरी। हेर्नु परेन के गर्यो कसो गर्यो, उहाँले त गरी खा भनेर दिएको, यसलाई गरी खा भनेर दिएको, यसले गरी खायो तर यता चाहिँ रोडमा लिएर आइदियो। अत्याचार गरे हो नि त उसलाई त।
रोडमा झारिदिने हो त।
कहाँ कहाँ गएन, कुन कुन ठाउँमा गएन, यसले बुढी मान्छे भएर चेक पनि त्यस्तै गरेर काटेको छन्।
आउँदैछ हो, खै त अनि अहिलेसम्म आएन।
यस्ता तस्करीलाई तत्काल नेपाल सरकारको प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
यस्तो ठगलाई
प्रधानमन्त्रीज्यू, यस्ता तस्करलाई तत्काल फाँसीमा हान्नुपर्छ।
हामी अहिले उहाँकै स्टाफबाट पसल बन्द गराएर हामी सोह्रखुट्टे चौकीमा जाँदैछौँ। यदि भोलिको दिनमा यो पसल बन्द भएर साउ भाग्यो भने त्यसको जवाबदेही प्रहरी हुनुपर्नेछ। हेर्नुहोस्, हामीले विगत 7-8 वर्षदेखि उसलाई खोज्दा खोज्दा बल्ल फेला पारेका छौँ है। आज हामी आफै तालचा लगाउँछु भन्दा पनि प्रहरीले तालचा लगाउन पाउनुहुन्न भन्नुभएको छ। ठिक छ, हामी कानुनलाई हातमा लिँदैनौँ।
तपाईँको चाहिँ 80 लाख नागरिकको तपाईँको चाहिँ अहिले यहाँ कन्सुलर शाखामा हेर्नुहोस्, कन्सुलर शाखामा तपाईँको मेरो 2 करोड, यो त 1000 खरबभन्दा बढी पैसा नेपालीहरूको
ल ठिक छ सर, अब पहिला